आज एकजनाले सामाजिक सञ्जालमा ए श्राद्ध गरे पनि जोग्गीलाई नै बाहुन बोलाउनु पर्ने, दान दिन पर्ने भएर धुनधान ब्राह्मणको निन्दा गरेको मैले सुने। ब्राह्मणहरूको निन्दा गर्ने होइन। आजन्म एक छाक खाएर, त्याग गरेर, तपस्यामा रहेर, नित्य सत्य सनातन वैदिक हिन्दू धर्मको जय चिताउँदै, भगवान् श्रीहरिको ड्युटी गर्दै, अरूले घर बनाउँदा आफू खुसी, अरूले सन्तान जन्माउँदा आफू खुसी, अरूले पसल ओपनिङ गर्दा आफू खुसी, अरूको खुसीमा खुसी भएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्दै सबै सुखी होउन्, सबै निरोगी होउन्, सबैको घरमा जय होस् भनेर हातमा कुशोको मुठो लिएर आजको जमानामा, यो स्वार्थी जमानामा पनि जय चिताउँदै घर घर मङ्गलगान गर्दै घर घरमा आशीर्वाद दिँदै हिँड्ने ब्राह्मणहरू नित्य नमनीय, वन्दनीय, पूजनीय, आदरणीय हुनुहुन्छ। ब्राह्मणको कुनै ज्याला छ? कुनै फिक्स केही छ? केही पनि छैन। जीवनको ग्यारेन्टी पनि छैन। जिन्दगीभरि श्राद्ध गराउने हो, घर घर हिँडेर जीवनभरि पूजा गराउने हो, जीवनभर सत्य सनातन धर्मको फेरि भोलिन्टियरिङ गर्ने हो। न मान छ, न सम्मान छ, न सुख छ, न दुई टाइम खाना छ। दसैँमा अहिले 10 पल्ट खाएर बस्छन्, तर ब्राह्मणहरू प्रतिपदाका दिनबाट पूर्णिमाका दिनसम्म हामीहरू भोकी बस्छौँ, उपवास बस्छौँ। दसैँ आयो भने त्यही चाल छ, तिहार आयो भने त्यही चाल छ। घरमा मिष्ट के अरे मिठा मिठा पकवान बनिया हुन्छन्, बहिनीहरूले रोटी बनाएर लिएर आएका हुन्छन् तिहारमा। दिउँसो खान पाइन्न, भरे आरती गर्नुपर्छ, आरती नगरिकन खान पाइँदैन। कति गाह्रो छ। एक दिन चोखो बस्नुहोस्, जोग्गे लाउँदा, पूजा लाउँदा, श्राद्ध गर्दा भन्दा तपाईँलाई हनहनी ज्वरो आउँछ। तपाईँहरू त एक दिन चोखो बसे भन्दा बढी चोखो त त्यो ब्राह्मण दैनिक बसिरहेको हुन्छ। कति गाह्रो छ। त्यसैले ब्राह्मणहरूलाई हेला गर्ने, तिरस्कार गर्ने होइन। यी ब्राह्मणहरू भोगे दगुरिया छन्, तिर्खै दगुरिया छन् र सत्य सनातन वैदिक विरासत बाँचेको छ, जोगिएको छ। त्यही भएर गुरुलाई जीवन चलाउन गाह्रो नहोस् भनेर दान दक्षिणा दिने चलन चलेको। त्यसमा पनि हजारौँ सङ्कल्प गएर मेरो शनि ग्रह शान्ति होस्, मङ्गल ग्रह शान्ति होस्, यो होस् त्यो होस्, होइन, अकाल मृत्यु दोष हटोस् भनेर 5 रुपियाँ दाम दियो भनेदेखि 50वटा भन्दा बढी मनोकामना राखेर दिने गरिन्छ। त्यस कारणले पहेँलो टिका रातो टिकाबाट रङ्गिएका चामल, डढेका भिजेका 1-2 रुपियाँ र 5 रुपियाँ नोटले कसरी जिन्दगी चल्यो होला एकचोटि सोच्नुहोस्। गुरुहरूको जीवन कति कष्टकर छ। तपाईँहरूको घरमा लाखौँ करोडौँ कमाइ हुन्छ र तपाईँ रुँदै हिँड्नुहुन्छ। एउटा ब्राह्मण घरमा के कमाइ हुन्छ? उसका छोराछोरी छन्, उसलाई पनि बाटोमा हिँड्नेलाई गाडी फेरि यहाँ लैजान्न, बिजुली बिल आउँछ, पानीको बिल आउँछ, तर पनि भोकै तिर्खै लोभ नगरिकन हिँडिरहेछ। कत्रो त्याग छ ब्राह्मण गुरुहरूको। त्यस कारणले गुरुहरूलाई गाली गर्ने होइन। रह्यो ब्राह्मणले लय भन्ने चिन्ता छ भनेदेखि ब्राह्मणलाई किन दिन पर्यो? आफ्नै भान्जालाई दिनुहोस्, आफ्नै भान्जा दाइलाई दिनुहोस्, आफ्नै भान्जा बालाई दिनुहोस्। यो संसारमा भान्जोभन्दा ठुलो कोही पनि ब्राह्मण छैन। ब्राह्मण त ब्राह्मण भए भान्जो त भगवान हो, ईश्वर हो। आफ्नो भान्जोभन्दा बाउको भान्जो अझ भगवान, ईश्वरै हो। बाउको भान्जोभन्दा बुढोबाको भान्जो, हजुरबाको भान्जो अझ ठुलो। स्वयं नारायण हो हरि। भान्जालाई दिनुहोस्। सैयादान, पददान के के हो, अन्यान्य दानहरू आफ्नो भान्जालाई दिनुहोस्, बाबाका भान्जालाई दिनुहोस्, हजुरबाबाका भान्जालाई दिनुहोस्, ज्वाइँलाई दिनुहोस्। त्यत्रै जमटलो छोरो छोरीभन्दा संसारमा केही ठुलो कुरो छ सन्तानभन्दा छोरी नै कन्यादान गरेको ज्वाइँभन्दा ठुलो ब्राह्मण को खोज्नुहुन्छ? आफ्नो ज्वाइँलाई दिनुहोस्, भिनाजुलाई दिनुहोस्। छोरी ज्वाइँ, बहिनी ज्वाइँ, भिनाजु, भान्जा, छोरीको छोरो नाति, छोरीको छोरालाई दिनुहोस्। छोरीको छोरो जस्तो प्यारो को छ? अरू सयौँ ब्राह्मणहरू आएर आफ्नो श्राद्ध नखाए पनि पाइएला नपाइएला, तर छोरीको छोरो आएर खाइदियो भनेदेखि सिधै पाइन्छ। श्राद्धमा भान्जो अनिवार्य बोलाउनु, अर्थात् जसको श्राद्ध छ उहाँकी छोरीको छोरो अनिवार्य बोलाउनु कति महत्त्वपूर्ण कुरा छ। आफ्नै भान्जालाई दिनु, आफ्नै भिनाजुलाई दिनुहोस्, आफ्नै छोरी ज्वाइँ बहिनी ज्वाइँलाई दिनुहोस्। किन ब्राह्मणहरूको निन्दा गर्नु पर्यो? सके पण्डित छन् भनेदेखि आफ्नै भान्जो पुज्नुहोस्, आफ्नै ज्वाइँ पुज्नुहोस्, आफ्नै भिनाजु पुज्नुहोस्। छोरीको ससुरा यदि पण्डित भए आफ्नै सम्धि बोलाएर पुज्नुहोस्। आफ्नैलाई पुज्नु हुन। हामी ब्राह्मणहरूले पनि आफ्नैलाई पुज्छौँ, आफ्नै भान्जो पुज्छौँ, आफ्नै ज्वाइँ पुज्छौँ। त्यसैले दान लिने अधिकार ब्राह्मणलाई हुन्छ। अब ब्राह्मणहरूलाई किन दिने भने त्यस्तो खालको सामाजिक सञ्जालमा बोल्नभन्दा आफ्नैलाई पुज्नुहोस्, आफ्नो भान्जालाई संस्कृत पढाउनुहोस्, आफ्नो भान्जालाई पढाउनुहोस्। अरू जात थर अरू कसैले खोज्न परेको छैन।
तपाईँको भान्जो नै तपाईँको घरमा सबभन्दा चोखो हो, सबभन्दा ठुलो महान हो। तपाईँको ज्वाइँ, तपाईँ जसको खुट्टाको जल खाएर दिदी कन्यादान गर्नुहुन्छ, बहिनी कन्यादान गर्नुहुन्छ अनि छोरी कन्यादान गर्नुहुन्छ, जसको खुट्टाको जल खाएर त्यो ज्वाइँ, त्यो भिनाजु भन्दा ठुलो ब्राह्मण अरू हुन्छ?